यति बेला रबिलामिछानेको जुन तीनवटा मुद्दामध्ये दुईवटा मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्न नेपाल सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत विभिन्न चारवटा जिल्लामा तपाईँको चाहिँ एउटा निर्णय पठाइसकेको थियो।
हजुर।
तर तत्काललाई कानुनी राज्यमा गलत बाटो अथवा तल्लो बाटो हुँदै यो गर्न पाइँदैन भनेर नागरिक समाज अथवा विभिन्न नेताहरूले, कार्यकर्ताहरूले विरोध गरिरहेका छन्, नेवी सङ्घले विरोध गरिरहेको छ, महान्यायाधिवक्ता कार्यालय घेरामा परेको छ। कसरी लिनु भएको छ रबिलामिछानेको यो दुईवटा मुद्दा फिर्ता गर्ने महान्यायाधिवक्ताको निर्णयलाई तपाईँले?
प्रेमजी, केही मुद्दाहरू छन् जुन मुद्दाहरू कसैले पनि फिर्ता लिन सक्दैन। जस्तो तपाईँको सम्पत्ति शुद्धिकरण लगायत हैन, झुठा राहदानी, नागरिकता, भ्रष्टाचार जन्य कार्य हैन, त्यसपछि तपाईँको यो के अरे जबरजस्ती मान्छेलाई नियन्त्रणमा लिएर क्रूर अमानवीय तरिकाले गरिएको हत्या हैन, वन्यजन्तु को शिकार लगायत तपाईँको 8-9 वटा मुद्दा छ जुन मुद्दा चाहिँ नि फिर्ता लिन सक्दैन कसैले पनि। हेर्नुहोस्, यो तपाईँको अपराध फौजदारी के अरे कार्यविधि संहिता 2074 को दफा 116 को 2 मा छ। हेर्नुहोस्, स्पष्ट चाहिँ नि के भनेको छ भन्दाखेरि कुनै पनि यी मुद्दाहरू तफसिल के अरे सूचीकृत मुद्दाहरू कसैले पनि फिर्ता लिन सक्दैन है।
तर फिर्ता लिने निर्णय गर्यो त।
हो, मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि यो मुद्दामध्ये सम्पत्ति शुद्धिकरण पनि पर्छ, त्यो कसैले पनि फिर्ता लिन सक्दैन, कानुनले स्पष्ट रूपमा बोलेको छ। हेर्नुहोस् है, यहाँ त के आधार चाहिँ नि महान्यायाधिवक्ताले चाहिँ नि देखायो भन्दा त्यही कार्यविधि चाहिँ नि 36 चाहिँ नि अनुसार के होइन अगाडि सारेर देखायो। तर चाहिँ नि महान्यायाधिवक्ताले देखाएको त्यो जुन बाटो छ त्यो बाटो गलत छ। हेर्नुहोस् होइन, यो छोड्न चाहिँ नि सक्दैन कसैले पनि होइन। यो त्यो क्लज भनेको त 26 छ नि, के अरे 36 छ नि दफा 36 मा त के छ भन्दाखेरि थप प्रमाण, तपाईँको मुद्दा, तपाईँको विरुद्ध मुद्दा चल्यो होइन, चल्यो, अभियोजन भएर पनि मुद्दा अदालतमा दर्ता भयो, दर्ता भएकै अवस्थामा फैसला नभएको अवस्थामा है, फेरि फैसला भएपछि मैले भन्न खोजेँ होइन, फैसला नभएको अवस्थामा त्यो मुद्दाको सम्बन्धमा थप चाहिँ नि प्रमाण भेटियो होइन, थप प्रमाण भेटियो र थप कुनै व्यक्ति पनि त्यसमा संलग्न छ भन्ने कुरो आयो भने त्यो बेलामा महान्यायाधिवक्ता कार्यालयको चाहिँ नि उसमा के अरे सल्लाहमा होइन, निर्देशनमा सरकारी वकिल कार्यालयले चाहिँ नि संशोधनको प्रक्रिया अगाडि बढाउने हो। अनि बल्ल चाहिँ नि न्यायालयले चाहिँ नि जुन न्यायालयमा मुद्दा विचाराधीन छ नि त्यो मुद्दाले त्यो न्यायालयले चाहिँ नि फैसला गर्ने हो। यहाँ त कस्तो भयो भन्दाखेरि यो यसलाई त म के भन्छु भने न्यायिक अराजकता हो यो त। हेर्नुहोस्, मैले रविजीको
होइन, कसले गर्यो त? सुशीला कार्कीको सरकारले या महान्यायाधिवक्ताले?
यो महान्यायाधिवक्ता भनेकै नेपाल सरकारको चाहिँ नि कानुनी सल्लाहकार हो भन्या, अनि गर्यो कसले त? हेर्नुहोस् होइन, तपाईँको के हुन्छ भने मैले रविजीको हकमा मात्र बोल्न चाहेको होइन कि समग्र रूपमा कानुनी यदि राज्य हो भने रविजीलाई यो हिसाबले रविजीको मुद्दा वा त्यो मुद्दामा जोडिएका व्यक्तिको चाहिँ नि फैसला भयो भने यसलाई नै आधार टेकेर यसले त नराम्रो नजिर चाहिँ नि स्थापित गर्छ। बाँकीलाई किन खोरमा राख्ने? बाँकीलाई यही मुद्दा के, यही मुद्दाको जस्तो यो मुद्दा मात्रै होइन, सम्पत्ति शुद्धिकरण क्रूर तरिकाले चाहिँ नि मारेको व्यक्तिलाई जुन सजाय चाहिँ नि भएको छ नि त्यो किन बस्ने जेलमा? भ्रष्टाचार गरेर जुन व्यक्तिहरू जेलमा परेका छन् तिनीहरू पनि किन बस्ने
अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रबिलामिछानेलाई लगाउनु नै नपर्ने थियो। योभन्दा अगाडिको सरकारले नियतवश लगाएको भन्ने किसिमका आधार प्रमाणसहित यो फिर्ता गर्ने निर्णय गरेको होइन र?
हो? अब होइन, हो होइन, त्यो तपाईँले भनेको होला, त्यो पनि होला, रविजीमाथि चाहिँ नि अन्याय भएको पनि होला नहोला, त्यो कुरो त अदालतको कार्यक्षेत्रमा विचाराधीन छ त। अब अदालतले निर्क्योल गर्ला रविजीमाथि राज्य बायस भएको हो होइन, प्रतिशोध साधेको हो भने पनि त्यो प्रतिशोध साधिएर नै त्यो मिसिल अगाडि बढेको हो भने त त्यो मिसिलमा त निर्णय गर्ने त न्यायालयले चाहिँ नि होला नि त होइन, न्यायालयले गर्ने होला।
महान्यायाधिवक्ता कार्यालयको यो अधिकार होइन।
कसरी हुन्छ भने तपाईँको होइन, विभिन्न मुद्दाहरू, धेरै धेरै मुद्दाहरू विभिन्न इस्युहरूमा महान्यायाधिवक्ताको कार्यालयको आदेशले के अरे तपाईँको तामेलीमा पनि राखेको छ, होइन, फिर्ता पनि लिएको छ। तर यो त जघन्य प्रकृतिको चाहिँ नि आरोप हो नि त। यो जघन्य प्रकृतिको आरोप र यो आरोपको सम्बन्धमा कानुनले पनि स्पष्ट रूपले बोलेको छ। अब कानुनले चाहिँ नि तोकेको, कानुनले निर्देश गरेको कुराको पालना चाहिँ नि पालना नगरेर महान्यायाधिवक्ताको कार्यालयले चाहिँ नि खण्डन गरेर काटेर जान्छ भने यो त कानुनी राज्य नै चाहिँ नि होइन नि। ठिक छ, उहाँहरूमाथि चाहिँ नि गलत आरोप चाहिँ नि लाग्यो होला रे भन्ने एउटा तब्काको भनाइ पनि छ, जनताको छ, त्यो मैले पनि सुनेको छु।
जनताको भनाइ छ,
त्यो न्यायालयले चाहिँ नि निर्णय गर्ला नि त। तपाईँको कानुनमाथि के अरे कानुनले निषेध गरेको कुराको फुक्का महान्यायाधिवक्ताको कार्यालयले गर्न सक्छ भने त्यो कानुनभन्दा माथि त कुनै पनि संस्थाहरू चाहिँ नि छैन।